साउन 6 मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 2010, 2007 सालपछि नेपालमा निस्कन थालेका बुलेटिनमध्ये नेपाल महिला सङ्घको बुलेटिन निस्केको। विक्रम सम्वत 2016 माथिल्लो सदन महासभाको उपाध्यक्षमा कमल राणा निर्वाचित। 1985 साल पाल्पाको तानसेनमा जन्मेकी राणा 2017 पुस 1 सम्म उक्त पदमा। साउन 6 गते बैठकमा दिलबहादुर श्रेष्ठले महासभासद कमल राणालाई सभाको उपाध्यक्ष चुनियोस् भनी प्रस्ताव पेश गर्नुभयो। उक्त प्रस्तावलाई मणि हर्षले समर्थन गर्नुभयो। बोधप्रसाद उपाध्यायले दिलीप कुमार शाहीलाई सभाको उपाध्यक्ष चुनियोस् भनी पेश गर्नुभयो। उक्त प्रस्तावलाई बृजनन्दन वर्माले समर्थन गर्नुभयो। उक्त प्रस्तावमध्ये पहिलो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा शब्दोच्चारणद्वारा सभाको मत निश्चित हुन नसकेकाले मत विभाजनबाट निर्णय गरियो। दुवै प्रस्तावको पक्षमा बराबर मत भएकाले अध्यक्षले निर्णायक मत श्री कमल राणालाई दिनुभएपछि अध्यक्षले कमल राणालाई सभाको उपाध्यक्ष चुनिएको घोषणा गर्नुभयो। कमल राणा माथिल्लो सदन महासभा उपाध्यक्ष, माथिल्लो सदनको विश्वकै पहिलो महिला उपाध्यक्ष। जन्म 1985 साल वैशाख, पाल्पा तानसेन। पिता तारक बहादुर शाह र माता मदन दिव्येश्वरी शाह। 2000 सालमा सेनाका उपरथी मिनबहादुर जबरासँग विवाह। विक्रम सम्वत 2017 पिता लीलावीर र माता जोगमायाका सुपुत्रका रूपमा नेपाल प्रहरीका 23औं महानिरीक्षक कुबेरसिंह राणा मगरको पाल्पा जिल्लाको बौघा गुम्मा गाउँमा जन्म। कुबेरसिंह राणा 2069 साल भदौदेखि 2070 साल कार्तिकसम्म प्रहरी महानिरीक्षक। विक्रम सम्वत 2033 नेपाल आयल निगम पब्लिक कम्पनीमा रूपान्तरण। प्राइभेट कम्पनीबाट पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भए पनि यसको 99% भन्दा बढी सेयर नेपाल सरकार र अन्य सरकारी निकायसँग भएकाले यो पूर्ण रूपमा सरकारी स्वामित्वकै संस्थानका रूपमा सञ्चालित छ। विक्रम सम्वत 2038 नाटककार बालकृष्ण समको पशुपति आर्यघाट काठमाडौँमा निधन। बालकृष्ण समका केही कृति अमरसिंह, अन्धवेग, भक्त भानुभक्त, भीमसेनको अन्त्य। जन्म 1959 माघ 24, ज्ञानेश्वर काठमाडौँ। पिता समर शमशेर, माता कीर्ति राज्यलक्ष्मी राणा, पत्नी मन्दाकिनी। खास नाम बालकृष्ण शमशेर जङ्गबहादुर राणा। सेनादेखि एक दर्जन विभिन्न पेसामा संलग्न। बालकृष्ण समका थप कृतिहरू ध्रुव, मेरो कविताको आराधन, मोतीराम, मुकुन्द इन्दिरा, मुटुको व्यथा, नियमित आकस्मिकता, प्रहलाद, स्वास्नी मान्छे, ऊ मरेकी छैन। बालकृष्ण समको कृति र यसैमा बनेको चलचित्र प्रेमपिण्ड। समलाई कलामा उतार्दै लयनसिंह बाङदेल, समको विदाई। तस्बिरहरूमा अलिक बढी ध्यान दिने खालको देखिन्छ बालकृष्ण समको रुचि। सम, कवि छत्रप्रताप अधिकारी उभिएका र हास्य व्यङ्ग्यकार भैरव अर्याल पहिलो तस्बिरमा, आफै क्यामेरा बोकेका बालकृष्ण सम भाषाशास्त्री बालकृष्ण पोखरेलसँग। बालकृष्ण समको वार्षिकी पारेर 2039 साउन 6 मा प्रकाशित हुलाक टिकट। कर्फक साहित्य सम्मेलनपछि दार्जिलिङमा खिचिएको फोटोमा पनि पहिलो पङ्क्तिमा देखिन्छ बालकृष्ण समलाई। विक्रम सम्वत 2039 प्रधानमन्त्री एवं साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको मित्र पार्क काठमाडौँमा निधन। 2071 र 2047मा निकालिएका कोइरालाका चित्राङ्कित हुलाक टिकट। जन्म 1971 साल सन् 1914 भदौमा, सन् 1936मा सुशीलासँग विवाह, 3 छोरा र 1 छोरी। जवाहरलाल नेहरू, सुशीला, सूर्यनाथ उपाध्याय, इन्दिरा गान्धी र विश्वेश्वर प्रसाद कोइराला। विश्वेश्वर प्रसाद सुशीला कोइराला परिवारसँग। 2016 जेठमा प्रधानमन्त्री पदको शपथ लिँदै कोइरालाको उपन्यास र त्यसैमा आधारित चलचित्र तीन घुम्ती। अरू कृतिहरू बाबु आमा र छोरा, दोषी चस्मा, सुम्निमा, श्वेत भैरवी, मोदी आइन, आत्मवृत्तान्त, आफ्नो कथा, जेल जर्नल, हिटलर र यहुदी, नरेन्द्र दाई। कृष्णप्रसाद कोइरालाका छोराहरू विश्वेश्वर सहित 3 प्रधानमन्त्री गिरिजा, मातृका र विश्वेश्वर। विक्रम सम्वत 2043 भारतका राष्ट्रपति ज्ञानी जैल सिंह नेपालको राजकीय भ्रमणका लागि काठमाडौँ आगमन।
सिंहको भ्रमणमा सार्वजनिक हुलाक टिकट। राष्ट्रपति सिंहको भ्रमणको भिडियो हेरौँ है त। विक्रम सम्वत 2045 साहित्यकार कुमुद देवकोटाको काठमाडौँको बानेश्वरमा निधन। देवकोटाको जन्म विक्रम सम्वत 1996 असार डिल्ली बजार काठमाडौँमा भएको। विक्रम सम्वत 2050 संसदको बैठकमा नेकपा एमालेका सभासद गोल्छे सार्की बोलिरहेका बेला स्थानीय विकास मन्त्री रामचन्द्र पौडेल जङ्गिएको भन्दै सार्कीले पौडेललाई गालामा 5 चड्कन लगाएका। त्यस सम्बन्धी समाचार। विक्रम सम्वत 2052 साहित्यकार शिवकुमार राईको 76 वर्षको उमेरमा दार्जिलिङमा निधन। जन्म 1976 साल वैशाख 17, पिता ध्वजवीर र माता नरमाया, 3 भाइमध्ये जेठो, साहित्य अकादमीबाट सम्मानित। शिवकुमार राईका केही कृति डाक बङ्गला, खहरे यात्री, शिवकुमार राई रचना सञ्चयन। विक्रम सम्वत 2065 नेपालको पहिलो राष्ट्रपतिमा धनुषाका डाक्टर रामवरण यादव निर्वाचित। त्यस सम्बन्धी राजपत्र। जन्म 2004 साल माघ 22 सपही धनुषा, पिता थानी र माता रामरती, काइलो पुत्र, पेसाले चिकित्सक, पत्नी जुलेखा यादव। 2048देखि 51 र 56देखि 58सम्म स्वास्थ्य मन्त्री, स्वास्थ्य सहायक मन्त्री। निर्वाचित भएपछि खुसियाली। राष्ट्रपति निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार डाक्टर यादवलाई संविधान सभा सदस्यको 308 मत, माओवादीका तर्फबाट उम्मेद्वार रामराजा प्रसाद सिंहले 282 मत प्राप्त। विक्रम सम्वत 2067 राप्ती सञ्चार सेवा तथा रेडियो तुलसीपुर दाङका अध्यक्ष देवीप्रसाद धिताल हेमराजको तुलसीपुर उपमहानगर 12 उरहरीमा गोली हानी हत्या। विक्रम सम्वत 2074 समलिङ्गी विवाहको कानुन निर्माण भइरहेका बेला डडेलधुरा जिल्लाको परशुराम नगरपालिकामा मोनिका र रमेशको बिहे दर्ता। रमेशनाथ र मोनिका शाहीको विवाह भने वैशाख 24 गते सामाजिक परम्परा अनुसार कैलालीको चम्कीचुवा नगरपालिका 1 मा भएको थियो। विक्रम सम्वत 2075 विश्व हिन्दू महासङ्घका अन्तर्राष्ट्रिय अध्यक्ष भरत केशर सिंहको बयोधा अस्पतालमा 82 वर्षको उमेरमा निधन। राजपरिवारसँग निकट। राजा वीरेन्द्रको एडिसी। विक्रम सम्वत 2077 गत चैत 9मा मन्त्रीपरिषद निर्णयबाट चैत 11मा सुरु भएको बन्दाबन्दी लकडाउन करिब 4 महिनामा अन्त्य। विक्रम सम्वत 2078 आधुनिक चित्रकलाका प्रवर्तक चित्रकार उत्तम नेपालीको 85 वर्षको उमेरमा शिक्षण अस्पतालमा निधन। जन्म 1994 वैशाख 18 खिलागल काठमाडौँ। पिता विष्णुप्रसाद र माता रत्नदेवी कर्माचार्य। आमा हिजो आज भोलि चलचित्रमा अभिनय समेत। उत्तम नेपालीका केही चित्रहरू। विक्रम सम्वत 2081 संसदका दुई ठूला दल मिलेर गठन गरेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई प्रतिनिधि सभामा 2/3 सांसदको विश्वासको मत प्राप्त। धन्यवाद।